नमस्कार दर्शकवृन्द, म सूर्य अधिकारी। आरबी च्यानलको कार्यक्रम समय चक्र सनराइज मिडियाको प्रस्तुति तपाईहरू समक्ष हामी लिएर आएका छौँ। हामी यस कार्यक्रममा विभिन्न एपिसोडहरू अन्तर्गत विभिन्न व्यक्तिहरू, उहाँका भोगाई, उहाँका जीवनमा भएका विभिन्न खालका अनुभव, सुख दुःख पीडा सबै कुरालाई यहाँ दर्शकहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आज यसै क्रममा मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा उदीयमान व्यक्तित्व काली प्रसाद बास्कोटाज्यू। उहाँको धेरै परिचय दिन आवश्यक म ठान्दिनँ र यहाँलाई सिधै म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
Thank you so much.
अनि धेरै लामो यात्रा यहाँले चाहिँ तय गर्नुभएको छ र अहिले क्यानाडाको क्यालगरीमा आउनुभएको छ, कतिको थकाइ लागेको छ?
हजुर, थकाइ भन्दा पनि अब यो टाइम जोन चेन्ज हुने अनि ट्राभल अलिक धेरै नै भइरहेको छ, अहिले घुम्न पनि गइरहेको छ, प्रोग्रामहरू पनि भइरहेको छ, त्यसमाथि भेटघाटहरू पनि भइरहेको छ यहाँको क्यानाडाको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैसँग।
हजुर हजुर।
त्यो हुँदाखेरि अलिक व्यस्त नै छु भनौँ क्यानाडामा पनि।
कार्यक्रमको सुरुवातमा मैले काली प्रसाद बास्कोटाको बालपनका कुराहरू खोतल्न चाहेँ। कस्तो थियो यहाँको बालपन?
मलाई थाहा छ, म एकदमै अलि लजालु नेचरको थिएँ, धेरै एक्सपोज पनि, धेरै मान्छेहरूसँग एक्सपोज हुने अनि भनौँ धेरैतिर घुम्ने त्यस्तो केही थिएन, घर वरिपरि सीमित साथीभाइहरू अनि अलिकति लजालु मान्छे, यस्तै नै थिएँ
हजुर हजुर
यहाँको परिवारमा को को हुनुहुन्थ्यो? कतिजना दाजुभाइ दिदीबहिनीहरू कतिजना को को हुनु?
भनौँ न। हाम्रो चाहिँ अब फ्यामिली चाहिँ तिनजना दिदी पछिको भाइ थिएँ म।
हजुर।
त्यो हुँदाखेरि अब माया चाहिँ सबैको एकदमै धेरै पाउँथेँ।
कान्छो भाइ, कान्छो भाइ।
हजुर, कान्छो भाइ, घरकै कान्छो थिएँ म त्यो बेला भने हुनाले राम्रै बित्यो भनौँ।
अनि बुवा आमाले के गर्नुहुन्थ्यो? उहाँहरूको पेसा व्यवसाय के थियो?
अब हाउसवाइफ आमा अनि सरकारी नोकरी गर्नुहुन्थ्यो बुवा चाहिँ। हजुर,
अनि यो सङ्गीततिरको रुझान त्यो बेला घरमा त्यो खालको वातावरण थियो अब भन्दाखेरि त देखिन्न होइन?
त्यस्तो अब म्युजिकल भनेको मतलब म्युजिक बजाउने गाउने नै त थिएन, तर घरमा सुनिएको सङ्गीत, घरमा जुन सङ्गीत सुनिन्थ्यो बज्थ्यो।
हजुर। जस यहाँको बाई नेचर चाहिँ त्यो बिस्तारै डेभलप हुँदै गयो भनौँ होइन, यो उहाँभित्रको चाहिँ रहेको कला।
हजुर हजुर हजुर
अनि अझै म फेरि बालपनकै कुराहरू गरेँ, केही यस्तो राम्रो इन्सिडेन्ट यहाँलाई याद छ कि जो हाम्रो दर्शकहरूलाई सुनाउँदाखेरि रमाइलो हुन्छ, जस्तो आफूले गरेका केही बालपनका एउटा हुन्छ नि बदमासीहरू होइन, केही आफूले बिठ्याइहरू गरियो होला?
हजुर, त्यस्तो छ होला त ठ्याक्कै भन्न आउँदैन, कति छ होला होइन, त्यस्तो केही खासै याद हुँदैन मलाई त।
हजुर
यो क्वेसन आइरहने क्वेसन हो, तर ठ्याक्कै त्यो यस्तो भन्ने नै छैन।
हजुर
अब त्यो सिक्वेन्स कहिले ठ्याक्कै मिलेर आयो भने चाहिँ भन्नु कुरा गर्दै गर्दाखेरि त्यतिखेर होला, तर अहिलेलाई अब ठ्याक्क लाएर यस्तो भनेर यो नै त छैन, एउटा स्पेसल मोमेन्ट त त्यसो त्यो मोमेन्ट धेरै भयो होला।
हजुर, कुरा गर्दै गर्ने क्रममा होइन,
हजुर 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 हजुर।
धेरै हुन्छन् तर चाहिँ कहिलेकाहीँ याद आउँछन्, कहिलेकाहीँ होइन कुन प्रसङ्गमा। अनि यहाँलाई यसो बालपनमा म ठुलो भएर यो बन्छु या फल्नु अङ्कल अन्टी या आफ्नो हुन्छ नि कोही नातापातामा यस्तो बन्छु या कुनै मुभीको हिरो होइन, यस्तो के लाग्थ्यो यहाँलाई?
रेडियोमा गीत गाउँछु भन्ने त थियो मलाई।
हजुर।
रेडियो नेपाल त थियो त्यतिखेर हामीले सुन्दाखेरि, म बच्चा हुँदाखेरि त सुन्ने भनेकै रेडियो नेपाल थियो। 7-8 क्लास, 8-9 क्लास त्यो ठाउँमा पुग्दाखेरि चाहिँ एफएमहरू सुरु भयो। तर त्यतिखेर चाहिँ अब बच्चामा के बन्ने भन्दा त रेडियोमा गीत गाउने भन्ने एउटा त्यो लहरै लहरमा भनिने कुराहरू हुन्थ्यो नि, इन्ट्रेस्ट थियो थिएन त थाहा थिएन। त्यसको लागि भन्नुहोस् न के गर्नुपर्छ भन्ने कुराहरू अथवा गीत गाउन सक्छु सक्दिनँ थाहा छैन थियो नि त, त्यो एउटा चाहिँ थियो।
हजुर।
त्यो बेला यहाँको टिभीको एक्सेस कतिको थियो?
त्यो त एकदमै पछि हामी चाहिँ अब सबैजना हाम्रो त्यो एउटा गाउँमै एकै ठाउँमा गएर सबैजना गाउँभरिकै मान्छे एकै ठाउँमा गएर टेलिभिजन हेर्ने अब त्यो खालको थियो।
भन्दाखेरि
हामी कहाँ टिभी भएको त धेरै पछाडि हो। रेडियो टेलिभिजन यो मिडिया भनेको सायद हामी कहाँ टेलिभिजन भएको वर्ल्ड कपको टाइममा थियो, धेरै पछाडि थियो त्यो। I think खै कहिले 94 थियो कि 2000 थियो, 98 थाहा भएन मलाई।
भनेपछि अब टेलिभिजनको कुरा गर्दाखेरि यहाँले पनि ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाट नै हेर्न सुरु गर्नुभयो होइन, त्यो पनि कुनैले चाहिँ गाउँमा यसो ल्याएर राखेकोमा सबै गएर एकै ठाउँमा।
हजुर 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 हजुर। त्यतिखेरको टेलिभिजनमा सबभन्दा चार्मिङ प्रोग्राम भनेको हाम्रो मदन दाई हरिदाईको प्रोग्रामहरू हुन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो उहाँहरूको।
पहिलोपटक यहाँले फिल्म हलमा गएर हेरेको कुन फिल्म थियो याद छ यहाँलाई?
मुभी हेरेको थिएँ मैले अशोक हलमा बुवाको आशामातिर गएर, पाटनको अशोक हल, मेरो बुवाको अफिस त्यहाँ सँगै थियो, नजिकै थियो।
हजुर।
त्यतिखेर सायद कुसुमे रुमाल हो या सम्झना हो नेपाली फिल्म हेरेको चाहिँ मलाई।
नेपाली फिल्म चाहिँ।
हजुर, दुइटै हेरेको थिएँ भने मैले, सम्झना हो कि कुसुमे रुमाल, त्यो दुइटामा जुन अगाडि आयो त्यो दुइटै हेरेको थिएँ, त्यो दुइटामध्ये कुनै हो।
अनि यहाँको स्कुलको पढाइ कहाँ भयो र उहाँको स्कुलको वातावरण कस्तो थियो?
मेरो किर्तिपुरमै, हजुर, किर्तिपुर माथि स्कुल थियो, हामी हिँडेर जानु पर्थ्यो लिएर, 1-2 किलोमिटर पर नै थियो।
किर्तिपुरमै। लगभग कति
त्यति साह्रो किर्तिपुरमै जन्मेको भएर त्यस्तो त्यो गाउँकै जस्तो अथवा कुनै त्यस्तो भएन, तर किर्तिपुर बजारबाट पनि माथि स्कुल थियो, तलबाट हिँडेर जानु पर्थ्यो।
अनुभव चाहिँ लिन पाउनु भएन?
बचपन त त्यसै गर्ने, हिँडेरै स्कुल गइन्थ्यो ब्याग बोकेर।
अनि स्कुलमा मनपर्ने, आफूलाई एकदमै आफ्नो मनपर्ने शिक्षक शिक्षिका यहाँलाई याद छ को हुनुहुन्थ्यो?
म सुरुमा पढेको स्कुल एकदमै स्ट्रिक्ट थियो, त्यतिखेर चाहिँ मलाई स्कुल जानै मन लाग्दैन थियो लिटरली।
हजुर।
त्यस पछाडि म क्लास 1, 2, क्लास 2 पछि म क्लास 4मा एकैपल्ट अर्को स्कुलमा भर्ना भएँ। त्यहाँदेखि मात्रै मलाई राम्रो मेमोरी छ मेरो स्कुलको। त्यतिखेर अब त्यस्तो खराब विद्यार्थी पनि थिइनँ म। अनि म प्रायः शिक्षक शिक्षकहरूसँग बोल्न नसक्ने, एकदमै साई नेचरको थिएँ, साथीभाइ एकदमै थोरै। त्यसमाथि म चाहिँ एकदमै नेवार कम्युनिटी नै बेसी थियो हामी पढेको स्कुलमा, अनि स्कुलमा पनि नेवारी बोलिन्थ्यो त्यो टाइममा।
हजुर, हजुर।
त्यसो हुँदाखेरि अलि बोल्न पनि कम डेफिनेटली भइहाल्यो। अनि त्यसै पनि त्यो नेचरले गरेर अलिकति
भनेपछि अहिले पनि यहाँलाई नेवारी भाषा मजासँग आउँछ?
मजासित अहिले चाहिँ बोल्न धेरै कम भयो।
कम भयो होला होइन?
हजुर, बोल्न धेरै वर्ष कम भयो, तर कसैले कुरा गरिरहेको छ भने त मलाई त्यो बुझ्नुको चाहिँ केही समस्या हुँदैन।
बुझिन्छ मजाले सबै कुरा।
हजुर, आफ्नै भाषा जस्तै लाग्छ।
अह।
अनि बालपनका साथीहरू अहिले पनि टचमा हुनुहुन्छ?
प्रायः सबै हुनुहुन्छ, मेरो साथीहरू चाहिँ टचमै हुनुहुन्छ।
प्रायः जसो हुनुहुन्छ। अनि भेटघाट कहिलेकाहीँ यस्तो ओकेजनली
हुन्छ हुन्छ हुन्छ, भेटघाट हुन्छ। किनभने हामी चाहिँ एउटा लोकल ठाउँको मान्छे भयो, घर वरिपरिकै साथीहरू हो प्रायः, टाढातिरको साथी भएन।
ग्यादरिङ गर्ने? उहुँ, उहुँ, उहुँ,
त्यो हुँदाखेरि बरु कलेजको साथीहरूसँग चाहिँ भेट्न एकदमै गाह्रो हुन्छ, टचमा चाहिँ हुनुहुन्छ जे होस्।
उहुँ, उहुँ।
अहिले त सोसियल मिडियाले गरेर अब सबैजना टचमा हुनुहुन्छ, तर मेरो बचपनको साथीहरू टचमा हुनुहुन्छ सबैजना प्रायः।
अनि बालपनमा यहाँलाई के कुरा खान पाए हुन्थ्यो जस्तो लाग्छ?
कि
त्यतिखेर त हुन्थ्यो नि, अब हरेक कुरा जे पनि खानु पायो हुन्थ्यो भन्ने हुन्थ्यो नि।
जस्तै
अब त्यो एक्सप्लोर नै नभएको टाइम थियो होइन।
अह,
हाम्रो टाइममा त अब मलाई थाहा छ 3 रुपियाँ 2 रुपियाँ पर्ने चाउचाउ नै खानु पाए पनि धेरै ठुलो कुरा हुन्थ्यो।
उहुँ,
कोक फ्यान्टा खानु भनेको त होइन, त्यो अब आइसक्रिमको त चलन धेरै पछाडि आएको हो।
उहुँ। कसैले आइसक्रिमहरू खाएको देख्दा होइन, पछि आयो होइन?
हामी सबभन्दा पहिला त्यो आइसक्रिम बेच्न यस्तो लिएर आउने हुन्छ नि, त्यो सिङ्का हालेको आइसक्रिम, त्यो मात्रै चल्थ्यो।
उहुँ, अह,
धेरै पछि मात्रै कोनमा आइसक्रिम देखायो त्यो त, कोनमा आइसक्रिम देखेको भनेको त धेरै पछि, सायद म मेरो एक्सेसमा भएन अथवा के थियो, तर मैले फिल गरेको त धेरै पछाडि हो त्यो कुराहरू।
हजुर। उहुँ, उहुँ,
त्यो कुरामा चाहिँ खासै मलाई आइसक्रिममा चाहिँ इन्ट्रेस्ट भएन पहिलादेखि नै।
उहुँ,
खानामा चाहिँ म एकदम अब कुनै पसलमा गएर समोसा खानु भनेकै एउटा ठुलो कुरो हुन्थ्यो नि।
ओहो,
इभन एसएलसी पास गरिसक्दाखेरि पनि त्यो सिचुएसन थियो,
उहुँ।
अनि पकेट मनी कतिको पाइन्थ्यो त्यो बेला?
पाइँदैन थियो।
पाइँदैन थियो। अनि कहिलेकाहीँ बाहिर जानु पऱ्यो भने जानै।
किनभने स्कुल नजिक, बाहिर कहाँ जानु, बाहिर जाने भन्ने त अब कि बुवासँग जानु पऱ्यो, होइन भने त स्कुल नजिक, स्कुल गयो थोरै एक
उहुँ।
अनि मामा घर जाँदाखेरि अलिअलि पैसा पाइन्थ्यो होला नि होइन?
सुका एक मोर 1 रुपियाँ त्यतिखेर। हजुर, दसैँमा पैसा पाइन्थ्यो।
याद छ होला नि दसैँको
अनि जनै पूर्णिमा चाहिँ हामी ब्राह्मण फ्यामिलीको मान्छे, जनै पूर्णिमा डोरो बाँध्थ्यो।
जनै डोरो बाँध्न
अनि त्यो पैसाको चाहिँ त्यही दिन नै लट्टाइ चङ्गा किनेर उडाउनु सुरु गऱ्यो होइन।
उडा।
त्यो ठ्याक्कै जनै पूर्णिमाको 1-2 महिना पछाडि चाहिँ दसैँ हुन्थ्यो, 2 महिना अगाडि चङ्गा चाहिँ म खुब उडाउँथेँ, एकदमै धेरै उडाउँथेँ।
उहुँ,
फुटबल खेल्ने र चङ्गा उडाउने चाहिँ मेरो ऊ थियो।
मेन।
अनि त्यसपछि साइकल भएपछि साइकल चलाउने, साइकल त धेरै पछाडि हो मैले सिकेको, 6-7 क्लासमा होला।
उहुँ। अनि साइकल घरमा आइसकेको थियो कि साथीहरूको भयो कि रेन्टमा भाडामा पाइन्थ्यो कि साथीहरूको साइकलबाट?
होइन होइन, थिएन थिएन थिएन, साइकल त धेरै पछाडि, साथीहरूको साइकलबाट हो, साथीहरूको साइकलबाट, त्यो पनि लुकी लुकी सिक्नुपर्ने सिचुएसन थियो त्यो बेलामा।
उहुँ। भनेपछि चोटपटक अलिअलि लाग्यो होला घरमा बताउन।
लाग्यो, त्यो त लागिहाल्छ। भन्न गाह्रो, अनि खाना खानु बस्यो, उठ्यो, गाह्रो गरी उठ्यो, अनि थाहा भइहाल्ने एक दिन होइन। त्यो त सामान्य कुरा नै हो।
भनेको त्यो बेलाको एकदमै एडभेन्चर हामीले एकदम आज रमाइलो गरियो भनेको चाहिँ साइकलहरू होइन?
हजुर, भन्ने नै साइकल थियो। अनि साइकलबाट अलिकति लामो टुरमा गयो अथवा मोटर हिँड्ने बाटोमा पुग्यो र त्यो खबर घरमा पुग्यो भनेदेखि त निकै नराम्रो गाली खाइन्थ्यो त्यो बेलामा होइन।
उहुँ, अहँ,
अनि त्यो बेलाका रमाइला खेलहरू यहाँले भनिसक्नुभयो, साइकल कुदाउने र चङ्गा उडाउने, त्यो बाहेक अरू कुन कुन खेलहरू खेल्नुभयो यहाँले?
एकदम म फुटबल चाहिँ खेल्थेँ त्यो बेलामा।
अहँ,
हाम्रो त्यो सबैजना नै फुटबल खेलिन्थ्यो, फुटबल धेरै खेलियो।
उहुँ,
अनि अब त्यस्तो त ऊ हुँदैन हाम्रो, अब आफ्नो एउटा लोकल गेमहरू पनि थियो, जस्तो ती गेमहरू अहिले त अब खेलिँदैनन्। म बच्चा हुँदाखेरि खेल्ने गेमहरू त्यो रुमाल लुकाउने गेमहरू, अनि त्यहाँबाट अब आसपास नै हाम्रो टाइममा, अहिले त एकदम गाह्रो भइसक्यो देख्नु पनि। अनि त्यहाँबाट अझ लुकामारी खेल्ने, अनि छोइकी डुम खेल्ने भन्ने खालको आफ्नो आफ्नो रुल धेरै ठाउँमा हुन्थ्यो त्यसको।
लुकामारी। हजुर हजुर, हो, हुन्छ, त्यही त हो।
डन्डी बियो खेलियो, गुच्चा एकदमै खेलियो, गुच्चा पनि खेलियो माटोमै।
डन्डी बियो, डन्डी बियो खेल्नुभयो, गुच्चा खेल्नुभयो। हजुर।
अनि कक फाइट खेलिन्थ्यो। कक फाइट चाहिँ पुरै हामी टोल नै भाले जुधाइ कक फाइट भन्थ्यौँ हामी चाहिँ।
भाले जुदाई, भाले।
अब त्यो गेमहरू थियो। अहिले त त्यो गेमहरू देखिँदैन। अहिले कस्तो भयो भनेदेखि यो इन्डोर गेमहरू भन्दा पनि अब ह्यान्डी गेम भनौँ न, अब हातमा मोबाइलबाट खेल्ने त्यो भयो।
इन्डोर गेम बढी हुन थाल्यो होइन, ह्यान्डी गेम टेक्नोलोजीसँग चाहिँ रिलेटेड होइन, त्यो खालको।
अनि अब फिजिकल गेमहरू अथवा त्यो बेलाको त्यो रमाइलो हुन्थ्यो नि तपाईँको। हामी चाहिँ अब गाउँका टोलहरू हुन्थ्यो, एउटा टोल अर्को टोल अर्को टोल, अनि त्यो सबैजना जम्मा भएर खेल्ने होइन, डिफ्रेन्ट लोकल गेमहरू खेल्ने। अनि त्यो चाम हुन्छ नि, एक दिन खेल्न जानु पाएन भने खसखस खसखस लाग्ने हुन्छ नि।
ओहो ओहो ओहो।
अनि त्यो बेलाको फ्रेन्डसिप जस्तो अहिले त इभन तपाईँको पपुलेसन त्यस्तै भए पनि एकअर्कालाई चिनिँदैन।
अनि यहाँलाई चाहिँ भन्नुभयो नेवार समुदायमा हामी धेरै घुलमिल भइयो, अनि ब्राह्मण फ्यामिली तपाईँको।
हजुर,
अनि त्यो बेला कुनै यस्तो घटना याद छ कि यहाँलाई आफ्नो भनौँ न घरमा कुनै खानेकुराहरू बन्देज थियो यो नखानु भनेर, तर साथीहरूकोमा गएर अनि त्यो केही कुराहरू खानुभयो अनि यहाँलाई त्यो घरमा आएर चाहिँ तैँले यो खाना हुँदैन थियो भनेर त्यस्तो केही गाली गरेको अनुभव छ?
खानेकुरामा बन्देज त प्रायः थिएन, हामी खाँदैन थियौँ पनि प्रायः। अब म चाहिँ अब बाई बर्थ नै भेजिटेरियन थिएँ। मलाई त्यो सानोदेखि नै त्यो मासुको प्रडक्टहरू खाँदै खाएन। नेवारी भोजमा चाहिँ त्यो हुँदाखेरि त्यो पनि त्यति साह्रो समस्या हुँदैन थियो। त्यो छोडेर नेवारी भोज भनेपछि प्रायः सबैलाई थाहा थियो, म मेरो फ्यामिली अथवा म चाहिँ भेजिटेरियन हो भन्ने कुरो थाहा हुन्थ्यो। अनि उहाँहरूको जात्रामा चाहिँ भोजहरू बोलाउने, जस्तो उहाँहरूको समुदायमा एकदमै धेरै जात्राहरू हुन्छ, त्यो आफ्नै समुदाय जस्तै थियो मेरो साथीभाइहरू सबैजना। अनि भोजमा जाने, खाने, आउने, अनि त्यो त एकदमै सामान्य कुरा थियो।
त्यो बेला सबै जात जातिहरू भाषा भाषीहरू सँगै मिलेर बसेको अवस्था होइन, त्यो रमाइलोपन त्यो बालपनमा यहाँले त्यो भोग्नुभयो, त्यो भोगाइबाट आएको मान्छे अनि अहिले राजनीतिक कारणले या अन्य विभिन्न कारणहरूले गर्दाखेरि जात जातिका बिचमा विवादहरू आएको यो मिडियामा धेरै कुराहरू सुन्दाखेरि यहाँलाई अलि दुःख लाग्छ होला नि त होइन?
जनरली हाम्रो समुदायमा चाहिँ त्यो छैन।
होला होइन,
हामी चाहिँ अब काठमाडौँभित्रकै एकदमै राम्रो छ, राम्रोसँग बसेको छौँ।
अहिले पनि त्यो खालको छ।
अब त्यतिखेर त अब नेपाल चिनिएको थिएन मलाई त। अब स्कुलमा टच हुने समुदाय भनेकै हामी एक दुईजना पर्वतीय भनौँ न, पर्वतीयहरू हुन्थ्यौँ, अनि बाँकी सबै नेवारहरू हुनुहुन्थ्यो। अनि बाहिरबाट थोरै मान्छे चाहिँ जस्तो कुनै अर्को जिल्लाको अथवा थोरै मान्छेहरू मात्रै अर्को जातिको हुन्थ्यो। हाम्रो त्यो कम्युनिटीमा थियौँ नि त, त्यो कारणले त्यो संसार देखेकै पनि थिएन मैले त्यो बेलामा।
अनि त्यो बेला पहिलोपटक अलिक टाढा घुम्न गएको याद छ यहाँलाई?
होइन, घुम्न चाहिँ धेरै पछाडि नै म यो थानकोटभन्दा पछाडिको ठाउँहरू चाहिँ धेरै पछाडि गएको। दक्षिणकाली चाहिँ वर्षी नै गइन्थ्यो, दक्षिणकाली भनौँ। त्यस पछाडिको ठाउँहरू त बच्चामा खासै एक्सप्लोर गरिनँ मैले। म
थानकोटभन्दा उता चाहिँ लगभग कलेज सुरु गरेपछि नै जानु, स्कुलकै टाइममा जानुभयो।
कलेज होइन, स्कुलकै टाइममा होला, स्कुल अथवा कलेजकै त्यो कुन टाइममा गयो थाहा छैन। त्यतिखेर काठमाडौँ बाहिर गएको टिस्टुङ पालुङतिर।
ए स्कुलको थ्रु पिकनिक जानुभयो अथवा के त?
त्यो होइन, स्कुलको थ्रुमा पिकनिक पनि त्यति टाढा लैजाने चलन थिएन। पछि चाहिँ अनि यता यो इन्जिनियरिङ कलेज जोइन गरेपछि त्यसको टुरमा चाहिँ अल नेपाल टुरमा हामी सिक्किम दार्जिलिङ भएर, सिक्किम दार्जिलिङ हुँदै यताबाट पोखरासम्म आएको थियौँ। त्यो नै होला सबभन्दा लामो टुर चाहिँ त्यो बेलामा।
भनिन्छ नि त्यो बेला त्यो काठमाडौँ भ्यालीभित्र भएका धेरै मानिसहरूलाई काठमाडौँ भ्यालीभन्दा बाहिरको वास्तविक स्थिति थाहा हुँदैन थियो। थियोरिटिकली कुराहरू त किताबहरूमा पढ्नु पाए पनि वास्तविकता चाहिँ थाहा हुँदैन थियो भन्ने कुरा यहाँलाई त्यो सत्य लाग्छ?
त्यो बेलामा घुम्न जाने अथवा अब होलिडे भनौँ न, त्यस्तो खालको त अब अझ भर्खर भर्खर त आउँदैछ त्यो कन्सेप्ट। कति चाहिँ भ्याली बाहिरको मान्छेलाई चाहिँ बाध्यताले गरेर काठमाडौँ आउनुपर्ने। तपाईँ अब भन्नुपर्दाखेरि मानौँ काठमाडौँ भ्यालीको मात्रै होइन, अब मानौँ त्यतिखेर पोखरामै जन्मेको मान्छे पनि धरानकै कारणले जाने, घुम्न जाने भनेर चलनै थिएन त्यतिखेर होइन।
थिएन।
म मेरो बचपन हुँदा जाने फ्यामिलीहरू थियो होला, थोरै थियो, अहिले त अलिकति बढ्यो, एकदमै बढेको छ अहिले त। अनि त्यो हिसाबले काठमाडौँको मान्छे त अब कहीँ जानै परेन नि, घुम्न जाने भनेर गयो भने छुट्टै कुरो। तर अब घुम्न जानलाई कि आफ्नो प्यारेन्ट्सलाई पनि फुर्सद हुनु पऱ्यो अथवा हामीलाई लिएर जानलाई, अब त्यही भएको भएर सायद त्यति गइएन त्यो बेलामा, कतै पनि गइएन। अनि पछिल्लो समय मैले चाहिँ पछिल्लो समय मात्रै हो नेपाल घुमेको त भनौँ न।
काली प्रसाद बास्कोटाज्यू, तपाईँले अहिलेसम्म हामीसँग बालपनका धेरै कुराहरू सेयर गर्नुभयो। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ काली प्रसाद बास्कोटाज्यू। उहाँको नाम नै काफी छ, धेरै परिचय मैले दिन आवश्यक छैन। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँ एकदमै प्रचलित नाम हो र उहाँले अहिलेसम्म हामीसँग सेयर गर्नुभयो आफ्ना बालपनका कुराहरू। र हामी कार्यक्रमलाई अझै अगाडि बढाउनेछौँ र कुराकानी गर्नेछौँ उहाँको कलेज लाइफ, उहाँको साङ्गीतिक क्षेत्र र विभिन्न सङ्घर्षका कुराहरू पनि तपाईँ समक्ष राख्नेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ आरबी च्यानल मार्फत समय चक्र। यो कार्यक्रम सनराइज मिडियाको प्रस्तुतिमा तपाईँहरू समक्ष हामी लिएर आएका छौँ। यदि दर्शकहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अझै रोचक हुँदैछ र कुराकानी अझै व्यापक र विशेष हुँदैछन्। र फेरि पनि म कार्यक्रममा यहाँलाई अगाडि सोध्न चाहेँ यहाँको कलेज लाइफको बारेमा, यहाँको कलेज लाइफ कहाँबाट सुरु गर्नु?
कलेज अब आफ्टर स्कुल मैले इन्जिनियरिङ डिप्लोमा जोइन गरेँ थापथली कलेजबाट। त्यहाँ पनि निस्क्यो। त्यतिखेर एक महिना जस्तो त्रिचन्द्र पनि पढेँ, आइएससी पनि निस्केको थियो त्यत्तिकै, त्यो आइएससी पनि पढेँ। त्यसपछि यता पनि निस्केपछि म यता आएँ। तर कलेजमा कन्टिन्यू हुँदा हुँदै पनि मैले चाहिँ आफ्टर एसएलसी नै यो इस्टर्न क्लासिकल भोकल त्यो चाहिँ सिक्न सुरु गरेँ। कुपन्डोलमा मेरो आदरणीय गुरु हुनुहुन्थ्यो कमल छेत्री सर, उहाँसँग त्यो म्युजिक पनि सिक्न सुरु गरेँ त्यो टाइम। अनि पछि इभन मेरो चाहिँ कलेज पढाइ एक लेभलमा पुगेर मैले जब गरुन्जेल पनि मैले म्युजिक चाहिँ कन्टिन्यू गरिरहेको थिएँ, कहिले गर्ने कहिले नगर्ने।
अनि जस्तै यहाँ अब त्यो बेला ट्रेन्ड के थियो भने गायकको चाहिँ अलिकति बढी होइन, हजुरको पनि एउटा सानो बालपनमा चाहिँ चाहना थियो कि म गायक अनि यो म्युजिकल क्षेत्रतिर चाहिँ अब यो म्युजिक कम्पोजिङ गर्ने, यो म्युजिक सिक्ने भन्ने कुरा चाहिँ कसरी स्टार्टिङ भयो?
हजुर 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 हजुर। आफ्टर एसएलसी नै भने नि अब म्युजिक कम्पोज गर्ने चाहिँ कहाँबाट स्टार्ट भयो मलाई थाहा छैन। जनरली मैले भने नि म साई नेचरको थिएँ। अनि अब एक दुईवटा गीत रेकर्ड पनि गरेँ त्यो बेलामा, जतिखेर रेकर्ड गर्ने एक्सेस हुन थाल्यो, अलिअलि मान्छेहरू चिन्न थाले, यहाँ काम हुँदो रहेछ, उहाँले काम गर्नुहुँदैछ, यो ठाउँमा रेकर्डिङ हुँदो रहेछ, यो ठाउँमा स्टुडियो रहेछ, यो प्रोसेस रहेछ भनेर थाहा पाएपछि रहरमा एक दुईवटा गीत रेकर्डिङ गरेँ, तर पटक्कै चित्त बुझेन त्यतिखेर।
अनि त्यो रेकर्डिङभन्दा पहिले यहाँको कुनै स्टेज पर्फर्मेन्स त्यस्तो कुनै गिटारहरू बजाएर अथवा त्यस्तो पनि केही त्यस्तो अनुभव थिएन?
त्यस्तो खासै थिएन, त्यस्तो थिएन, त्यस्तो होइन। रेकर्डिङभन्दा अगाडि यो लोकल प्रोग्रामहरूमा त गाउने छँदै थियो, लोकल प्रोग्रामहरूमा गाउने। अनि त्यहाँबाट म बच्चादेखि नै मेरो गाउँको लोकल प्रोग्रामहरूमा प्यारोडी बनाउने, गाउने, अरूको गीतहरूलाई तोडमोड गऱ्यो, प्यारोडी बनायो, गायो, मान्छेले हँसायो, त्यो टाइपको बच्चादेखि नै थिएँ म। अनि त्यो एउटा त्यो इन्फ्लुएन्स अथवा त्यो फ्याक्टरले पनि काम गर्यो होला पछि। अनि म्युजिक सिकेँ, के को लागि सिकेँ भन्ने कुरा त अब छैन, ड्याडले भर्ना गरिदिनु भयो त्यतिखेर। त्यस पछाडि मैले कलेज गर्दाखेरि भ्याएसम्म चाहिँ सिकेँ। कहिले अब 6 महिना ग्याप भयो, कहिले एक वर्ष ग्याप भयो, तर खाली भयो कि अब भ्याइन्छ भन्ने कि म त्यतिखेर कन्टिन्यू दिइहाल्थेँ।
सिक्न जाने।
अनि कम्पोजिसन चाहिँ साथीभाइको सङ्गतले, ल अब म कसैलाई नचिन्ने अथवा मेरो कम्पोजिसन अथवा मलाई गाउन मन लाग्छ अथवा मलाई गाउन दिनुहोस् अथवा मलाई चाहिँ कम्पोजिसन गर्न मन लाग्छ, मलाई म्युजिक गर्न मन लाग्छ भन्ने पनि भएन त्यो बेलामा, कसैलाई भन्न सक्ने स्थिति पनि भएन। अनि त्यसपछि बिस्तारै त्यो साथीभाइको सङ्गतले चाहिँ एक दुईवटा गीतहरू बनाउन थालियो। अनि बनाएर साथीहरूलाई पनि सुनाउँदाखेरि यो गीत राम्रो छ भन्ने।
अनि तपाईँको अध्ययन अर्कोतिर थियो, म्युजिक अर्को, यो क्षेत्र चाहिँ अर्कोतिर।
हजुर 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 हजुर।
अब तपाईँको अध्ययन पनि मेकानिकल इन्जिनियर यहाँले पुरा गर्नुभयो होइन, डिप्लोमा, अनि के त्यसको जबहरू पनि सुरु गर्नुभयो होइन?
डिप्लोमा मात्रै फुलमा। हजुर हजुर गरेँ मैले तिलगङ्गा आई सेन्टरमा लगभग 14-15 वर्ष गरेँ।
अनि यो मेकानिकल इन्जिनियर अब म्युजिकको क्षेत्रमा आएर अब नेपालीहरूका मन छुने खालका गीतहरू निकाल्नुभयो होइन? त्यो यात्रासम्म आउँदाखेरि यहाँलाई धेरै उतार चढावहरू, धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आयो होला, दोधारमा पर्नु पनि भयो होला कि मैले यो क्षेत्र चयन गरौँ या त्यो क्षेत्र।
हजुर। अब होइन त्यस्तो भएन। कस्तो भनेदेखि त्यो कुनै कम्पल्सन थिएन मलाई म्युजिक गर्नु। त्यो टाइममा चाहिँ अब जतिखेर मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो भनौँ न लिभिङ स्ट्यान्डर्ड त्यो हेर्दाखेरि चाहिँ मैले चाहिँ एउटा राम्रो जब तिलगङ्गामा थियो, म अझै पनि एकदम मिस गर्छु त्यो जबलाई, त्यहाँको साथीभाइहरू, त्यो कामलाई म अझै पनि मिस गर्छु, एकदमै मिस गर्छु।
त्यो टिम, त्यो जब।
अनि त्यो राम्रो थियो। राम्रो कुन सेन्समा भने सबै कुराको राम्रो नराम्रो पक्ष भइहाल्छ।
हुन्छ, त्यही त
अनि मलाई चाहिँ मजाले भनौँ न त्यतिको जब नेपालमा भनेको राम्रो।
एउटा एस्ट्याब्लिस जब।
अनि त्यो हुँदाखेरि मलाई म्युजिक नै गर्नुपर्छ भन्ने कुनै पनि जरुरी थिएन, प्रेसर चाहिँ थिएन।
प्रेसर चाहिँ थिएन यहाँलाई, तर बिस्तारै नेचुरली चाहिँ हुँदै गयो होइन?
त्यसो हुँदाखेरि एउटा मलाई फाइदा के भयो भने मलाई मन लागेको जस्तो मैले काम गर्न पाएँ। मेरो म्युजिक गरेर पेट पाल्नु पर्ने नभएको भएर अथवा मेरो लिभिङको लागि कुनै अरू नै काम भएको भएर मैले चाहिँ भ्याएसम्म काम गरेँ अनि आएको काम गरेँ त्यतिखेर। अनि एउटा कामपछि अर्को काम आउने, अर्को मैले काम कहिले माग्नु परेन जिन्दगीमा।
अनि त्यो बेला यहाँलाई त अब त्यो आर्थिक कुराको चासो भन्दा पनि ठिक छ, एउटा चाहिँ साइडमा गरिया छ भन्ने छ भयो होला।
आर्थिक कुरा त चलिरहेको छ, मलाई त्यसको लागि एक्स्ट्रा कुनै केही गर्नु परेको थिएन कामको लागि। डे टु डे त्यही काम थियो।
त्यसैले चाहिँ।
मलाई यति टाइम चाहिँ यो टाइम चाहिँ हो, अन एन्ड अफ हुनुपर्ने क्या त्यो मतलब बुझ्नु पनि यो टाइम चाहिँ म ड्युटी अन ड्युटी अफ, त्यसपछि चाहिँ मेरो आफ्नो लाइफ थियो नि त, त्यसमा कुनै बाध्यता थिएन म्युजिक गर्नु पनि। जतिखेर चिनिँदै आयो तब चाहिँ प्रेसर हुँदै आयो।
अनि यो दौरानमा यहाँको चाहिँ पारिवारिक अवस्था चाहिँ कस्तो थियो भन्नाले अब दिदीहरूको त विवाह भइसकेको अवस्था, अनि यहाँको फेरि विवाहको लागि कुराहरू पनि आएको थियो अथवा चाहिँ
हजुर हजुर हजुर। विवाह त मैले पहिला नै गरेँ। जतिखेर चाहिँ मेरो एउटा पनि कम्पोजिसन थिएन भनौँ न,
साङ्गीतिक यात्रा सुरु नहुँदै भनौँ होइन
त्यतिखेर नै म कम्पोज त गर्थेँ, अलिअलि कम्पोजहरू गर्थेँ।
गर्नुहुन्थ्यो, तर चाहिँ जसो हाइलाइट नभएको।
हजुर हजुर, त्यस्तो केही पनि थिएन।
अनि यो अरेन्ज म्यारिज भयो अथवा अरेन्ज म्यारिज भयो।
अरेन्ज म्यारेज हो मेरो। हजुर हजुर
अनि त्यो यात्रा चाहिँ भनौँ न अब फड्को मार्नुभयो 81 चाहिँ अब यहाँले त गरिराख्नु भएको थियो होइन, साधना त भइराखेको थियो, तर पनि 81 मैले अब यहाँदेखि चाहिँ मेरो टर्निङ पोइन्ट भयो भन्ने खालको गीत कुन आयो मार्केटमा?
हजुर हजुर। पारितो डाँडामा आएपछि चाहिँ अनि दोधार नै भयो म।
पारितो डाँडा।
एउटा तपाईँको 14-15 वर्ष जब गरिसकेको मान्छेको मेन्टालिटीमा जागिरभन्दा ठुलो कुरो केही पनि हुँदैन। त्यो मैले राम्रोसँग फिल गरेको छु। त्यो यति इन्सेक्युरिटी हुन्छ है।
हो, तपाईँलाई त्यसले फाइनेन्सियली पनि एउटा सपोर्ट दिइराखेको थियो होइन, आफू इस्टाब्लिस भएको फिल गर्नुभएको थियो।
हजुर हजुर। अनि त्यस पछाडि के हो थाहा छैन, तपाईँको आफूले गर्न सकिन्छ सकिँदैन, एउटा डिपेन्डेन्ट हुने बानी लगाइसकेको हुन्छ। त्यहाँमा चाहिँ म्युजिक मेरो लागि एकदमै नयाँ चिज थियो, किनभने मैले जे गरेको थिएँ एउटा प्यासनको लागि गरिरहेको थिएँ। अब त्यो प्यासनलाई प्रोफेसन बनाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरो थियो।
त्यो बेला एउटा डर पनि हुन्थ्यो होला नि, जस्तै कि मैले एउटा गीत त राम्रो भयो होइन, फेरि अरू आउने गीतहरू कस्तो हुन्छ होइन, किनभने कतिपय कलाकारहरूको त्यस्तो अवस्था पनि देखिन्छ।
हजुर, अब त्यसमा त कुनै पनि उनै छैन। हजुर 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 हजुर। तर अब त्यसले लाइफ चाहिँ चेन्ज गराउँछ, तर मान्छेको मोटिभ चाहिँ चेन्ज गराउँदो रहेनछ। जस्तो एउटा गीत हिट भयो, दुईवटा गीत हिट भयो हुँदाखेरि तपाईँको कम्पोजरको पर्सपेक्टिभ र सिङ्गरहरूको पर्सपेक्टिभ एकदम फरक हुँदो रहेछ।
अनि यहाँलाई जुन बेला दुविधा हुन्छ नि, जस्तै यही अब क्यारियर चुज गर्ने कुरामा एकदमै दुविधा भएको बेला यहाँले आफूलाई कसरी एउटा निर्णयमा पुर्याउनुहुन्छ, जस्तै पारिवारिक सल्लाह हुन्छ कि होइन, साथीभाइहरूसँग हुन्छ कि या?
हजुर। केही फ्याक्टरहरू छन्। परिवारमा त मैले त्यति खास सल्लाह गरिनँ त्यो बेलामा। सायद अब सबै कुरा राम्रो थियो, भुइँचालो गइसकेपछिको टाइम थियो त्यो। त्यतिखेर भनेको मान्छेलाई एउटा पर्मानेन्ट जागिरको चाहिँ झन् बेसी भ्यालु भएको टाइम थियो त्यो।
हो।
मैले त्यही बेलामा छोडेको हो। त्यो बेलामा मैले छोडेको चाहिँ मेरो करियर पर्स्यु गर्छु भनेर छोडेको हो। मेरो एउटा ड्रिम, म 2 वर्ष चाहिँ एकचोटि ड्रिम बाँचेर हेर्छु आफ्नो ड्रिम, किनभने भुइँचालो गएपछिको एउटा एक खालको फिलिङ पनि आयो। धेरैजना मान्छे बित्नुभयो, मान्छेले वर्षौँ कमाएर दुःख गरेर कमाएको सम्पत्ति नाश भयो होइन, कति मान्छेको अब ज्यान जिउ धन नै सकियो, कति सपनाहरू थियो होला होइन।
नाश भयो, हजुर। घरबार सबै कुराहरू हजुर हजुर थियो होला हजुर। हो
अनि सोच्दाखेरि त यदि मलाई केही भएको भए अथवा मेरो परिवारलाई केही भएको भएदेखि त मेरो पनि सपना सकिएको थियो नि त, म के को लागि म्युजिक गरिरहेको थिएँ भनेर त्यो एउटा इन्सपिरेसनल पाटो पनि हो।
हो।
त्यो कुराले पनि होइन आफ्नो लाइफ चाहिँ एकचोटि बाँच्नुपर्छ, एकचोटि म्युजिक गर्नुपर्छ भन्ने कता कता भित्र फिलिङ पनि आयो।
जे होस्।
भनेपछि नेपालमा आएको ठुलो भूकम्प नै यहाँको एउटा साङ्गीतिक क्षेत्रमा आफ्नोलाई सम्पूर्ण रूपमा समर्पित गर्ने एउटा प्रेरणाको स्रोत बन्यो भनेर भन्दाखेरि गलत नहोला, होइन त?
हजुर हजुर। अनि त्यस पछाडि अरू एक दुईवटा तपाईँको एक दुई वर्ष, एक वर्षसम्मको लागि चाहिँ एटलिस्ट यो काम गऱ्यो भने चाहिँ म एक वर्ष चाहिँ सर्भाइभ हुन्छु, मलाई एक वर्षलाई अक्सिजन पुग्ने काम चाहिँ छ होइन। त्यो भन्ने पनि एक दुईवटा आँटहरू आयो त्यो टाइममा। अनि त्यसले चाहिँ मैले जब छोडेँ। त्यो 6-7 महिना चाहिँ मेरो लागि एकदमै गाह्रो भयो। मेरो स्ट्रगल चाहिँ त्यतिखेर म्युजिकको स्ट्रगल सुरु भयो, जतिखेर म हिट भइसकेको थिएँ, जतिखेर मलाई मान्छेहरूले चिन्न थालिसक्नु भएको थियो। अब बच्चा बुढा घर घरमा पारेको थियो, डाँडामा घाम लाग्यो घमाइलो बस्थ्यो, मलाई थाहा थिएन।
हो, धेरै युट्युबमा पनि धेरै कभर डान्सहरू चाहिँ तयार भयो त्यसको होइन।
त्यसपछि हजुर हजुर, त्योभन्दा अगाडिको कम्पोजिसनहरू राम्रै भएका थिए, राम्रै गाउनुभएको थियो, सिङ्गरहरूले पनि राम्रै चलेको पनि थियो, फिल्ममा पनि राम्रै भइरहेको थियो। तर त्यो पछाडि चाहिँ मेरो रियल स्ट्रगल सुरु भयो।
टर्निङ पोइन्ट चाहिँ त्यहाँदेखि सुरु भयो।
हजुर। त्यस पछाडि चाहिँ भनौँ त्योभन्दा अगाडि चाहिँ जस्तो एउटा खुसी चाहिँ भएन म, किन भएन भने त्यहाँबाट स्ट्रगल सुरु भयो। अनि 6-7 महिनाको टाइम एकदमै गाह्रो पनि बित्यो मेरो, काम पनि नभएको। अनि जस त्यसको 3-4 महिना पछाडि फेरि जहिले रिसाउने गीत आयो। अनि जहिले रिसाउने गीत पनि राम्रै मन पराइयो, एकदमै राम्रो मन पराइयो भनौँ न। अब त्यसले पनि एकदमै राम्रो इम्प्याक्ट पार्यो। अनि त्यस पछाडि हाम्रो ठमेल बजार अनि साइने गीत हजुर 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 त्यो गीतहरू आएपछि चाहिँ अनि अलिकति हुन्छ नि अब त्यो इन्सेक्युरिटी चाहिँ एउटा जागिरको इन्सेक्युरिटी चाहिँ अहिले त फर्केर हेर्नु पनि फुर्सद भएको छैन मलाई।
त्यसपछि त लगतै होइन धेरै गीतहरू चाहिँ यहाँको चाहिँ राम्रो मार्केटमा।
अहिलेसम्म काली प्रसाद बास्कोटाज्यू, तपाईँले आफ्नो अब बालपनका कुराहरू हामी अगाडि गरिसकेका थियौँ र फेरि कलेज लाइफका कुराहरू गर्नुभयो र थोरै आफ्नो साङ्गीतिक क्षेत्रमा कस्ता खालका सङ्घर्ष र त्यो क्यारियर चेन्जका कुराहरू पनि यहाँले गर्नुभयो र हामी थप कुराकानीलाई अगाडि बढाउँदैछौँ। दर्शकवृन्द, यदि यहाँहरूले यस कार्यक्रमलाई हेरिराख्नु भएको छ र बिचमा आएर हेर्नुभएको छ भने यहाँलाई जानकारी गराउँ कि मसँग हुनुहुन्छ काली प्रसाद बास्कोटाज्यू, नेपाली जगतमा साङ्गीतिक क्षेत्रमा धेरै अगाडि बढिसक्नुभएका एउटा सङ्गीतका साधक हामीसँग हुनुहुन्छ। र यहाँहरूले यो आरबी च्यानललाई यदि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। थप कुराकानीलाई अगाडि बढाउन चाहन्छु। काली प्रसादज्यू, यहाँ मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो र मेकानिकल इन्जिनियरबाट म्युजिकल क्षेत्रमा आएर अनि नेपालीको प्रत्येक नेपालीको मुटुभित्र पस्न सफल हुनुभयो।
एउटा क्यारियर छोडेर अर्को क्यारियरमा जानुभयो र लगतै एकपछि एक अर्को यो सबै गीतहरू चाहिँ मार्केटमा यसरी आए कि मानौ नेपाली बजारमा सङ्गीत भनेको त एउटा काली प्रसाद बास्कोटाले मात्रै दिँदो रहेछ भन्ने खालको पनि मान्छेलाई चाहिँ पर्न गएको छ होइन। अनि त्यो अवस्थामा होइन, यो यहाँका प्रशंसकहरूले भन्ने गरेको कुरा हुन्, यो अवस्थामा अब आफूलाई कता कता अनसिक्योर पनि फिल हुन्छ होला नि कि अब मेरो त कम्पिटिसन आफैसँग भइरहेछ जस्तो पनि लाग्छ होला यहाँलाई।
त्यस्तो त होइन। हजुर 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 हजुर। एक टाइममा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि मलाई चाहिँ त्यो सर्टेन दुई तिनवटा गीतहरू हिट हुनु नै सबभन्दा ठुलो एचिभमेन्ट हो जस्तो लाग्थ्यो। मान्छेहरूले चिन्नु अथवा मैले गाएको गीत, मैले सङ्गीत गरेको गीत हिट हुनु भनेको त्योभन्दा माथि अरू पोइन्ट नै छैन होइन। गीत किन बनाइन्छ त भन्दाखेरि हिट हुन, मान्छेहरूले मन पराउन भने जस्तो लाग्थ्यो।
हो।
अहिले मलाई त्यस्तो लाग्दैन। अहिले एउटा एउटा पर्सपेक्टिभको लागि काम गर्नुपर्छ। गीत हिट हुनु भनेको त एउटा एउटा कमर्सियल्ली हिट हुनलाई बनाइएको गीतले चाहिँ एउटा त्यो भन्नुहोस् न, कस्तो भनौँ भनेदेखि मैले एउटा गीत बनाएँ, त्यो गीत चाहिँ हिट हुनुको लागि बनाएँ भने त्यो हिट भयो भने त्यो मिसन पुरा भयो मात्रै हो।
मिसन पुरा भयो।
अब हरेक गीतको हिट, हरेक म्युजिकको इन्टेन्सन चाहिँ हिट हुनु नै हुँदैन।
आफ्नो एउटा आत्मसन्तुष्टिको लागि होइन।
हजुर हजुर, कति आत्मसन्तुष्टिको लागि हुन्छ, कति चेन्जको लागि हुन्छ होइन,
हो,
धेरै कुराको लागि हुन्छ।
कुनै एउटा च्यालेन्ज एक्सेप्ट गर्ने कुराहरू पनि हुन्छन् होइन।
अनि हजुर हजुर, अनि कति कति कुराहरू रेभोल्युसनको लागि हुन्छ, ती कुराहरू हिटको लागि हुँदैन होला होइन।
जस यहाँले आफूलाई एउटा मेन्टली प्रिपेयर गर्नुभएको छ कि मैले मार्केटमा बिक्नको लागि मात्रै होइन गीत एउटा म्युजिकहरू निकाल्ने।
हजुर, जस म यति यति कुरामा चाहिँ सन्तुष्ट छु कि मैले मार्केटमा बिकाउनुको लागि बनाएको गीतहरू बिकेको पनि छन् होइन। जस्तो यो गीत चाहिँ हिटै हुनुपर्छ भनेर बनाएको गीतहरू हिट पनि भएको छन् धेरै सङ्ख्यामा चाहिँ म त्यो कुरामा पनि सक्सेस भएको छु। अनि अरू अरू गीतका अरू इन्टेन्सनहरू हुन्छन्, जस्ता फिल्मका चाहिँ कतिपय कुराहरूमा चाहिँ फिल्मका एउटा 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 प्लटसँग मेल खाने गीत बनाउनुपर्छ, त्यो प्लटलाई उचालिदिने गीत बनाउनुपर्छ। म्युजिकको धेरै पर्सपेक्टिभ छ। हामीका जनरली अब अहिले युट्युबदेखि लिएर धेरै कुराहरूले गरेर चाहिँ ल करोड कति हो भनेदेखि राम्रो गीत होइन। मलाई मेरो फेभरेट गीतहरू भन्नु पऱ्यो भनेदेखि ती गीतहरू अहिलेसम्म पनि तपाईँको
त्यति साह्रै भाइरल नभइसकेका हुन सक्छन् होइन।
छन्। मेरो आफ्ना पर्सनल फेभरेटहरू, जुन गीत म सुन्छु, जुन गीतबाट म आफूले आफूलाई इन्सपायर गर्छु, अरूको गीत पनि ती गीतहरू पनि त्यति साह्रो भ्यू भएको सबै छैनन् होला।
तर तिनीहरूले मनमा चाहिँ छोइराखेको हुन्छ।
हजुर हजुर, अब त्यो हरेक मान्छेको पर्सपेक्टिभ हुन्छ, लाइफ स्टाइल हुन्छ, हेर्ने आँखा हुन्छ। धेरैजनाको आँखालाई मन पऱ्यो भने त्यो हिट हुने हो, धेरैजनाको भ्यूसँग मिल्यो भनेदेखि एउटा इमेजिनेसन, धेरैजनाको एक्सपेक्टेसन मिल्यो भने त्यो हिट हुने हो। तर त्यो मात्रै होइन, सङ्गीत त अब गीत भनौँ न, सङ्गीत भनौँ।
यसलाई एउटा एक्जाम्पल यसरी दिउँ कि जस्तो लाग्छ, यो चाउचाउ मोमोहरू फास्ट फुडहरू चाहिँ एकदमै बजारमा बिक्छ, तर चाहिँ हेल्थको लागि सायद त्यति अब दाल भात तरकारी जस्तो चाहिँ नहुन सक्छ।
हजुर, होइन, कस्तो भने अब त्यसरी पनि नभनौँ, राम्रो कुरा हिट पनि हुन्छ, अनि राम्रै कुरा हिट पनि हुन्छ।
बजारमा बिक्ने भन्दैमा त्यसले
राम्रो र नराम्रो भन्ने कुरा आँखा हो कि सबै मान्छेको आँखा।
हो।
मैले भने नि यसमा फेरि त्यही कुरा आउँछ। जस्तो म कलेज जान लागेको छु अथवा म बसमा छु अथवा म पार्टी मुडमा छु, सबै मान्छेले नाच्न हाँस्न मन लाग्छ, अनि त्यो एउटा कमन सेन्टिमेन्टलाई चाहिँ लिएर बनाएको गीत जनरली हिट हुन्छ, त्यो जनरली मान्छेहरूलाई मनपर्छ। अनि गीतका अरू पाटा पनि हुन्छन्, मैले भने नि जस्तो बच्चाहरूलाई पढाउनु पर्यो, गीत सङ्गीत जस्तो राम्रो उपाय केही हुँदैन, अनि त्यसको लागि गीत बनाइन्छ, त्यो त्यति साह्रो हिट हुँदैन। त त्यो त हामी तपाईँ त्यो उद्देश्य फुलफिल गरेको एउटा मिसन हुन्छ, हरेक कामको एउटा मिसन हुन्छ, त्यो मिसन फुलफिल गऱ्यो भने त्यो सक्सेसफुल गीत हो हाम्रो लागि चाहिँ, क्रिएटरको लागि चाहिँ।
त्यसको एउटा चाहिँ उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्नु पर्यो, फुलफिल हुनु।
जे होस्, यहाँले आफूलाई यसरी तयार गर्नुभएको छ कि कुनै बेला आफ्ना गीतहरू जसरी अहिले भाइरल भइरहेका छन् त्यो बेला भाइरल नभए पनि तपाईँको साङ्गीतिक साधनामा कुनै अप्ठ्यारो पर्दैन, कुनै व्यवधान आउँदैन र आफूलाई डिप्रेसनमा हालेर कुनै त्यस्तो चाहिँ गलत कदम उठाउने या एकदमै म त खत्तम भएँ, बर्बाद भएँ भन्ने खालको सोचाइ चाहिँ आउँदैन, होइन त? चाहिँ
गीत चलेन भने डिप्रेसनमा जानुपर्ने अवस्थै छैन मैले देख्दाखेरि त।
कतिपय व्यक्तिहरूको चाहिँ गीतदेखि लिएर होइन, यो चाहिँ कला क्षेत्र भनेर चाहिँ म एकदम राइज भएको थिएँ।
त्यो सायद लाइफस्टाइलको बानी होला।
हो।
अब गीत चल्दाखेरि एउटा खालको लाइफस्टाइल हुन्छ, पछि त्यो लाइफस्टाइल हुँदैन होइन, नहुन सक्छ, किनभने हरेक मान्छेको सधैँ एउटै टाइम हुँदैन। अनि त्यो कुराले डिप्रेसन त सायद हुँदैन होला मलाई, किनभने मैले चाहिँ आफूलाई त्यो धेरै अगाडिबाट प्रिपेयर गरेको छु र मैले धेरै ठाउँमा त्यो फेज क्रस पनि गरिसकेँ।
हजुरलाई चाहिँ हुँदैन, हजुर आफूलाई चाहिँ प्रिपेयर गर्नुभएको छ।
भन्नुपर्दाखेरि जस्तो जब छोडेर यता आएपछि पनि 6-7 महिना मसँग काम नै थिएन, त्यतिखेर कमाइ पनि भएन, केही पनि भएन, त्यो टाइममा मलाई एकदम डर लागेको थियो। त्यो फेज क्रस गरेर आइसक्दाखेरि त मलाई अहिले खासै त्यस्तो केही पनि लाग्दैन।
अनि जस्तै यो खालको लाइफ, एउटा सेलिब्रिटीको लाइफ जिउँदाखेरि चाहिँ यहाँलाई अब आफ्नो पारिवारिक एउटा माहौल त्यो मैले गुमाएँ कि आफ्नो एउटा चाहिँ जुन साथीभाइहरूसँग सर्कलमा चाहिँ
हजुर, डेफिनेटली त्यो सर्टेन टाइममा मैले भने नि, जस्तो सधैँ यही लाइफ पनि सधैँ घुमी पनि रखिँदैन, सधैँ दौड्दो पनि लाइफहरू नै सायद चल्दैन होला।
दौडधुप चलिरहेछ।
अनि परिवार भनेको यस्तो महत्त्वपूर्ण कुरा हो नि। अब भन्नुहोस् न, अब सबभन्दा अन्डरस्ट्यान्ड गर्ने भनेको परिवार नै हो कि। तपाईँको म व्यस्त हुँदाखेरि मेरो आफ्नै खालको दुःख हुन्छ, त्यो मेरो परिवारले बुझिदिन्छ। अनि म परिवारसँग धेरै जसो टाढा नै हुन्छु, महिनामा 2-3 दिन हुन्छ, कहिलेकाहीँ त हार्डली परिवारसँग बस्नु पाउने भनेको। नेपालभित्रै हुँदाखेरि पनि, नेपाल बाहिर हुँदाखेरि त बरु एउटा फिक्स हुन्छ, यो टाइममा हुन्छ, तर नेपालभित्रै हुँदाखेरि पनि एकदमै बिजी भइन्छ, कहिले कता हुन्छ कहिले।
बिजी भइन्छ। त्यो बेला बच्चालाई चाहिँ टाइम दिन नपाउँदाखेरि होइन,
हजुर, त्यो कुरा चाहिँ अब त्यो कस्तो हुँदो रहेछ भनेदेखि अब बिस्तारै मेरो परिवारलाई बानी लाग्दैछ कि त्यो कुराको। जस्तो मलाई पनि बानी लागेको थिएन सुरुमा,
यहाँलाई एकदम अप्ठ्यारो कुनै यस्तो क्षण याद छ कि मैले परिवारलाई साह्रै मिस गरेँ, म त्यहाँ हुनुपर्ने थियो, म चाहिँ अब यो हरेकपल्ट
हरेकपल्ट हुन्छ मलाई। जस्तो म यतातिर आउँछु अनि अस्ति क्यानाडाको पनि डिफ्रेन्ट यो नेसनल पार्कतिर घुम्न गएँ, बाफतिर। अनि त्यतातिर जाँदाखेरि पनि फ्यामिली एकदम मिस हुन्छ। म फ्यामिलीसँग यहाँ आउनु पाएको भएदेखि कस्तो रमाइलो हुन्थ्यो भन्ने कुराहरू मिस हुन्छ कि, त्यो कुराहरू चाहिँ एकदमै मिस हुन्छ हरेक जतिखेर।
कसैको अब घरमा चाहिँ बर्थडे मनाउँदा होइन, अब
हजुर हजुर, दसैँ तिहार अब दुईवटा दसैँ भइसक्यो, घरमा मनाउनु पाएको छैन मैले। अनि योचोटि चाहिँ म केही पनि नहेरेर म घरमै दसैँ मनाउँछु भनेर बसेको छु होइन। हो, अब सधैँ नै हरेक वर्ष दसैँ नै अब परिवारसँगै मनाउनुपर्छ भन्ने पनि छैन, तर परिवारसँग दसैँ नै मनाउनु, कुनै पनि दसैँ मनाउनु नपाउँदाखेरि त एकदम नरमाइलो हुन्छ नि।
अनि अहिलेसम्म जस्तै यो सेलिब्रिटी भइसकेपछि कुनै यस्तो अक्वर्ड मोमेन्ट के, जस्तै साथीभाइहरूले चाहिँ माया त गर्नुभएको छ तर आफूलाई एकदमै असहज फिल भएको छ, त्यस्तो कुनै याद छ यहाँलाई? कसैले गीत गाइदिइहाल भन्ने होइन, अब आफ्नो मुड, अब आफ्नो के मुड भइराखेको हुन्छ, स्वास्थ्यले साथ नदिएको हुनसक्छ होइन।
कति मोमेन्ट त्यस्तो मोमेन्ट त हुन्छ, प्रायः प्रायः हुन्छ। अब जस्तो हामीलाई चाहिँ कस्तो हुन्छ भनेदेखि म त अब कुनै पार्टीमा गइरहेको हुन्छ, जनरली गीत गाउने भनेको हाम्रो प्रोफेसन हो। मानौँ तपाईँले चाहिँ इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँको प्रोफेसन हो होइन। यो कुराको सर्टेन ठाउँ हुन्छ नि त, तर गीत गाउने भन्ने कुरालाई चाहिँ मान्छेले यसरी प्रोफेसन भनेर लिँदैन।
जहाँ भए पनि ल सुरु गरिदिइहाल्नुहोस्।
ल अब सुनिदिउँ नि त होइन, ए हामीसँग त ल आज यो कुनै पिकनिकमा गयो, कसैले ल पिकनिक आउनु न, अथवा कुनैको पिकनिकमा हामी गयौँ भने ए हामीसँग त ल आज फल्ना हुनुहुन्छ, ल उहाँको सुनिदिइहालौँ नि त, अथवा कुनै घरमा गयो ल एक लाइन त सुनिदिउँ न, तपाईँ आउनु भएको छ यत्रो टाइम हामीले कहाँ पाउँछौँ।
सुनिदिउँ त। फल्नु हुनुहुन्छ होइन, यसरी चाहिँ।
जनरली त्यस्तो होइन। अब त्यो आफ्नो इन्टरटेनमेन्टको लागि होइन, अनि अरूलाई डिस्कम्फर्टमा पार्ने चिज पनि होइन नि वास्तवमा होइन। अब तपाईँले मानव डक्टरलाई घरमा खाना खान बोलाउनु भयो, मेरो प्रेसर नापिदिइहाल्नुहोस् त भने जस्तो कुरा हो कि यो।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ काली प्रसाद बास्कोटाज्यू र अहिले उहाँले हामीसँग धेरै कुराहरू सेयर गरिसक्नु भएको छ, आफ्नो बालपनका कुराहरू, आफ्नो कलेज लाइफ, आफ्नो क्यारियर चेन्ज र अब साङ्गीतिक क्षेत्रमा पनि थोरै कुराकानीहरू हामी गऱ्यौँ र म थप कुराकानीलाई अगाडि बढाउन चाहन्छु। र अब हामी कन्क्लुजनतिर जाउँ है त।
हजुर
जस्तै अब लाइफलाई हामीले फर्केर हेर्दाखेरि, यहाँसम्म आइसकियो, फर्केर हेर्दाखेरि त्यो काली प्रसाद जुन चाहिँ साइकल चलाउन पाए त कति आनन्द मान्थ्यो होइन।
हजुर,
अब डन्डी बियो खेल्दा, गुच्चा खेल्दाखेरि कुन खालको रमाइलो थियो। अब अहिले चाहिँ सेलिब्रेटी हुनुभएको छ, त्यो खालको अब यो यात्रा, यति लामो यात्रा तय गर्दाखेरि यहाँलाई चाहिँ त्यो काली प्रसाद कतै हरायो भन्ने त लाग्दैन?
लाग्छ नि, एकदमै कन्फ्युज लाग्छ मलाई अहिले आफू, किनभने मैले एकदम धेरै बाटोहरू देखेको छु अहिले।
लाग्छ डेफिनेटली।
मेरो जस्तो नलेज नहुँदाखेरि एक हिसाबले त्यो चाहिँ एकदम सुख पनि हो जस्तो लाग्छ। जस्तो एउटा एक्सपेक्टेसन बजारमा गएर मानौँ कोल्ड ड्रिङ्क्स खान पाए हुन्थ्यो, त्योभन्दा माथिको इच्छा पनि छैन, चाहना पनि थिएन, अनि त्योभन्दा अरू लाइफ देखेको पनि थिएन नि त त्यो टाइममा। अनि पढ्नुपर्छ एउटै बाटो हो, अथवा फ्यामिलीले पढ्नुपर्छ भन्थ्यो, स्कुलले पढ्नुपर्छ भन्थ्यो, किन पढ्नुपर्छ भन्ने कुरा थाहा छैन। हुन त त्यो बेलामा म्युजिक गर्नुपर्छ, गीत गाउनुपर्छ भन्ने खालको कुरा त थिएन नै, त्यो त त्यो आफूभित्रबाटै आएको कुराहरू हो। अनि तर मेरो परिवारले चाहिँ त्यसमा सपोर्ट गर्थ्यो। तर त्यही भए पनि त्यतिखेरको एउटा त्यो ह्याप्पिनेस थियो नि, मैले जागिर खानुपर्छ, मेरो यति तलब आउँछ, यो तलबले यति फ्यामिलीलाई, यति मेरो पकेट खर्च, त्योभन्दा ठुलो इच्छै थिएन होइन। तर म्युजिकमा लाग्नु भनेको पपुलर हुन लाग्नु थिएन, मेरो मनले गर भन्थ्यो, नगर्दाखेरि म बिरामी हुन्थेँ होइन। म म्युजिकको सर्कलमा नबस्दाखेरि चाहिँ मलाई के मिस भएको जस्तो हुन्थ्यो।
अहिलेसम्म जीवनमा तपाईँले धेरै कुराहरू प्राप्त गर्नुभयो, तर त्यो प्राप्त गर्नका लागि यहाँलाई लाग्दैन कि धेरै कुराहरू यहाँले गुमाउनु भएको छ?
त्यो एउटा टाइम सबैको लाइफमा हुन्छ होला, हाम्रो मेरो लाइफमा मात्रै नभनौँ, सबैको लाइफमा हुन्छ होला। किनभनेदेखि त्यो एउटा साइकल पाउँदाखेरिको रमाइलो, एउटा फुटबल, आफ्नै फुटबल हुँदाखेरिको रमाइलो होइन, त्यतिखेर त्योभन्दा माथि केही थाहा पनि हुँदैन, यति भयो भने पुग्छ भन्ने एउटा हुन्छ नि, यति भयो भने अहिलेलाई पुग्यो भन्ने हुन्थ्यो। त्यस पछाडिको इच्छा त फेरि बढिहाल्ला तैपनि, तर अहिले चाहिँ अब धेरै बाटोहरू, धेरै कन्फ्युजनहरू होइन।
तपाईँको जीवनको अहिलेसम्मको यात्रालाई हेर्दाखेरि जीवनलाई यहाँले कसरी अनुभव गर्नुभयो?
एक हिसाबले हेर्नु पर्दाखेरि म एकदमै भाग्यमान ठान्छु आफूलाई। भाग्यमान यस अर्थमा कि मलाई एउटा गुण चाहिँ के दिनुभयो भने भगवान्ले मलाई जुन कुरा भित्रदेखि गर्न मन लाग्छ त्यो कुरामा चाहिँ म कसैको सुन्दिनँ। सायद यही कुराले होला, किनभनेदेखि हजुर म एकदमै आफ्नो सुन्छु।
मनको सुन्नुहुन्छ यहाँले।
अनि मैले इभन म्युजिसियनहरू, मैले धेरै राइटरहरूको पनि सङ्गत गर्छु, अनि हामी डिरेक्टरहरू सबैको सङ्गत गर्छु। अनि जो जो मान्छेहरू स्ट्यान्ड आउट हुनुभएको छ उहाँहरूमा त्यो क्वालिटी छ। र म चाहिँ गरेर देखाउँछु भन्ने मान्छेले भन्दा पनि म चाहिँ मेरो मनको सुन्छु भन्ने मान्छेले धेरै गरेको पाएको छु मैले है। अनि त्यही हो, मन लागेको कुरा गर्नुपर्छ जिन्दगीमा, लाइफमा के हो कसो हो केही ठेगान छैन होइन। अनि सबभन्दा ठुलो कुरो लाइफ भनेको अनुभव नै गर्नु, सबभन्दा धेरै चिज अनुभव गर्नुहोस्। मान्छेलाई सुख मात्रै अनुभव गर्नु मन लाग्छ, मान्छेलाई दुःख अनुभव गर्नु मन लाग्दैन। सुख अनुभव गर्नु खोज्दाखेरि दुःख आफै आउँछ है। जति धेरै अनुभव गर्न पाइयो त्यही रमाइलो रहेछ लाइफ, त्यति नै रिच रहेछ लाइफ।
त्यो रमाइलो रहेछ।
हामी धनी भन्छौँ, धेरै पैसा अनुभव गर्न पाइयो भने धनी भन्छौँ, तर जिन्दगी भनेको अनुभवको धनी हुनु रहेछ। र हामीलाई अनुभव गर्न, एक्सपिरियन्स गर्न पठाएको हजुर भगवान्ले, अनि एक्सपिरियन्स गर्ने हो।
पठाउनु भएको छ भगवान्ले, अनि हामी चाहिँ गरिरहेका छौँ होइन।
हामी चाहिँ एउटै कुरा मात्रै एक्सपिरियन्स गरेर सुख मात्रै अथवा खुसी मात्रै एक्सपिरियन्स गरेर त्यो चाहिँ लाइफ होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ अलिक गरिब लाइफ हो जस्तो लाग्छ भनौँ न, एउटै कुरा मात्रै एक्सपिरियन्स गरिरहेको लाइफ चाहिँ
एक्सपिरियन्स कमाऊ भनेर पठाउनु भयो, हामी पैसा कमाउनु भन्दा पनि त्यो होइन, एक्सपिरियन्स अब नलेज
हजुर हजुर पैसा कमाउनु भनेर पठाऊ भन्दा होइन, त्यो नलेज एक्सपिरियन्स होइन, त्यो विजडम अथवा एउटा अनुभवले संसारलाई के दिन सकिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। म गलत हुन सक्छु।
होइन, तपाईँको दृष्टिकोणबाट हामीले जीवनलाई कस्तो छ के छ भनेर सोध्नु खोजेको।
हजुर हजुर
अन्त्यमा हाम्रो आरबी च्यानल हेरेर बसिराख्नुभएका दर्शकहरूलाई यहाँले केही भन्न चाहनुहुन्छ?
झेलिदिनु भयो, thank you so much. यतिन्जेलसम्म यहाँहरूको दिन शुभ रहोस्। विभिन्न ठाउँमा प्रोग्राम भइरहेको छ क्यानाडाका, अनि म यहाँ रहन्जेलसम्म यहाँले खबर पाउनुभयो भने कृपया जोइन गरौँ, धेरै मान्छे भेटौँ, एकअर्कालाई कमाउँ, यही नै हो।
काली प्रसाद बास्कोटाज्यू, तपाईँ आइदिनु भयो, हामीसँग धेरै कुराकानी गर्नुभयो र हाम्रो दर्शकहरूका लागि धेरै कुराहरू यहाँले चाहिँ सेयर गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो काली प्रसाद बास्कोटाज्यू र हामी यस कार्यक्रममा यस्तै खालका विभिन्न व्यक्तिहरूका कुराकानीहरू र उहाँले जीवनमा भोगेका भोगाईहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गरेका छौँ र निरन्तर क्रममा हामी यो यात्रा जारी राख्नेछौँ। र कृपया यदि यहाँहरूले आरबी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सूर्य अधिकारी यहाँहरू समक्ष बिदा चाहन्छु। हवस् त, धन्यवाद।